परमेश्वरलाई पनि धन्यवाद छ यो समय दिनुहुने के अरे यसै मण्डलीका एल्डर निमा शेर्पा, म उहाँलाई चाहिँ अस्याङ भनेर सम्बोधन गर्छु। अस्याङलाई पनि धेरै धेरै धन्यवाद छ। र यो वचनको लागि प्रार्थना गर्नुहुने मेरो अर्धाङ्गिनी अनि साह्रै तामाङलाई पनि धेरै धेरै धन्यवाद छ। र साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह तथा अभिवादन, नमस्कार। अनि सर्वप्रथम त नववर्ष 2026 सालको शुभकामना अवसरमा सम्पूर्ण तोचिकी नेपाली मण्डलीका परमेश्वरका जनहरूमा प्रेम, आनन्द, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै मैले पनि अहिले जुन नयाँ गरी आउनुभएका, आज मात्र यस मण्डलीमा आउनुभएका दाजु भाइहरूलाई स्वागत भन्न चाहन्छु। तपाईँहरू जुन ठाउँमा आउनुभएको छ, सही ठाउँमा आउनुभएको छ। यी दिनहरूमा चाहिँ हामीले जीवन खोज्नुपर्छ। अघि नै हाम्रो यस सिनियर एल्डर दाजुले भनिसक्नु भएको छ, अनि म त्यतातिर पनि जाँदिनँ। तर आज चाहिँ स्पेसल तपाईँहरू चारजनाको निम्ति पनि र हामी मण्डली परिवारको निम्ति। अनि आज चाहिँ नयाँ वर्षको पहिलो महिनाको पहिलो हप्ता भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूको बिचमा नयाँ सालको आगमनसँगै नयाँ योजना बनाउनुपर्छ भन्ने बारेमा चाहिँ म पवित्र शास्त्र बाइबल यानि कि दोस्रो कोरिन्थी 5:17बाट म तपाईँहरूको बिचमा म बोल्ने अनुमति माग्छु। अनि तपाईँहरूको व्यस्तताको बावजुदमा यसरी यो मण्डलीमा आएर सेवा सङ्गति गर्नुको निम्ति तपाईँ सहभागिता गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको व्यस्तताको बावजुदमा पनि यसरी वचनको निम्ति तिर्खाएको देख्दा परमेश्वरलाई धन्यवाद छ। परमेश्वरको वचनले भन्छ, धन्य त्यो मानिस धार्मिकताको निम्ति तिर्खाउने र भोकाउनेहरू, तिनीहरू चाहिँ तृप्त हुनेछ भनेको छ। विशेष गरी तपाईँहरू चारजनाको निम्ति पनि र हामी सबैको निम्ति आज परमेश्वरले तपाईँको जीवनमा अचम्मको तरिका चाहिँ आशिष दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। अनि मैले नयाँ करार दोस्रो कोरिन्थी 5:17लाई मैले कोट गरेँ। अनि यहाँ यसरी लेखेको छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज मेरो वचनको टपिक नै छ, नयाँ सालको आगमनसँगै नयाँ योजना बनाउनुपर्छ। फेरि मैले दोहोऱ्याएँ, नयाँ सालको आगमनसँगै नयाँ योजना बनाउनुपर्छ। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि तपाईँले र मैले मुक्ति पाएका छ भने, यदि तपाईँ र मैले चाहिँ विश्वास गरेका छ भने, आज तपाईँ र मेरो चाहिँ ख्रीष्टमा चाहिँ नयाँ सृष्टि हो भनेको छ। नयाँ सृष्टि हो प्रिय। आज पुरानो बिति गएको छ भनेको छ, हेर नयाँ आएको छ। पुरानो बितेको छ। विगतका कुराहरू 2025मा तपाईँ र मेरो जीवनमा जिगज्याग भयो होला, तपाईँ र मेरो जीवनमा आर्थिक रूपमा असफल भयो होला, त्यो पारिवारिक सम्बन्धहरू बिग्रेको होला, तपाईँ र मैले बनाएका त्यो योजनाहरू विफल भएको होला। तर आज परमेश्वरले यो प्रतिज्ञा गरिरहेको छन् कि अनि पुरानो बितेको छ, हेर नयाँ आएको छ भने 2025मा तपाईँ र मेरो जीवनमा असफलता र अशान्ति र बेमेलता भएर हाम्रो जीवनमा चाहिँ गएको हुनुपर्छ र शारीरिक रूपमा असफल भएको, शारीरिक रूपमा बिमार, आत्मिक रूपमा बिमार भएको हुनुपर्छ। तर यहाँ परमेश्वरले प्रतिज्ञा गर्दै हुन्छन् कि यो 2026को आगमनसँगै तपाईँ र मेरो जीवनमा चाहिँ आज नयाँ भएर जिउँछ। जसरी सर्पको काँचुली फेरे जस्तै हाम्रो आत्मामा पनि नयाँ जोस, नयाँ आशिष र नयाँ योजनाहरूले चाहिँ परमप्रभुले चाहिँ त्यो बनाउँदै लाँदै हुनुहुन्छ भने परमेश्वरले प्रतिज्ञा गरेको छ। तपाईँ विश्वास गर्नुहुन्छ? त्यो भएकोले तपाईँले चाहिँ विश्वास गर्नुहोस्, परमेश्वरले अचम्म तरिकालाई तपाईँको जीवनमा चाहिँ आशिष खनाउँदै हुनुहुन्छ। तपाईँले आशिषले तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँले यो विश्वास गर्नुहोस्, किनकि यहाँ परमेश्वरको वचनले चाहिँ यस कारण कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हुन्छ। जो जो ख्रीष्टलाई चाहिँ विश्वास गर्छ, तपाईँले विश्वास गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो भनेको छ र नयाँ जीवन दिने हुन्छ। र पुरानो बितिगएको छ भने चाहिँ विगतका कुराहरू तपाईँ र मेरो जीवनमा भएका हरेक पलका समस्याहरूलाई चाहिँ परमेश्वरले त्यसलाई चाहिँ सफल गराउनेछु भन्ने चाहिँ परमेश्वरले भनेको छ। म तपाईँहरूको बिचमा यशैया भन्ने पुस्तक छ, पुरानो करार, यशैया 43 अध्यायको 18 र 19 पदलाई म पाठ गर्ने म अनुमति माग्छु। यशैया 43 अध्यायको 18 र 19मा यहाँ यसरी लेखेको छ, बितेका कुराहरूलाई भुला, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँदछ, के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। यहाँ परमेश्वरले भनेको छन् बितेका कुराहरूलाई भुला भन्छन्, बितेका कुराहरूलाई भुला भनेको छन्। 2025मा घटेका घटनाहरूलाई भुला भनेको छ। मलाई मेरो सासुराले मलाई यसो भन्यो, मेरो सासु आमाले यसो भन्यो, मलाई मेरो पतिले यसो भन्यो, मेरो पत्नीले यसो भन्यो, मेरो एल्डरले यसो भन्यो, मेरो डिकनले यसो भन्यो, मेरो पास्टरले यसो भन्यो, मेरो साथीले यसो भन्यो, हजुर
43को 18।
18 19 हो, हजुर 43को 18 19 हो। यहाँ अनि मलाई मेरो साथीले यसो भन्यो भनेर चाहिँ हामी कुरो गरिरहेको छ। त्यो कुराहरू चाहिँ बितेको कुरामा चाहिँ पास is the past. म मेरो सुत्केरीको अवस्थामा म यस्तो गरेर मलाई हेला गर्यो, मलाई मण्डलीमा यसो भन्यो भन्ने कुराहरूलाई, त्यो कुराहरूलाई चाहिँ भुला भनेको छ। 2025मा भएका घटनाहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ भुल्नु पर्यो। उहिलेका कुराहरूलाई विचार नगर भन्छ परमेश्वरको वचनले। धेरै वर्ष अगाडिदेखिका भइसकेका कुराहरूलाई चाहिँ नसम्झ भनेको। मलाई चाहिँ स्कुल लाइफमा यस्तो भएको थियो, मलाई फलानाले यस्तो भनेको थियो, गाउँले यस्तो भनेको थियो भनेर त्यो कुराहरूलाई चाहिँ हामी नसम्झ। मलाई यस्तो वचन लागेको थियो, त्यो म मण्डली हेर्ने मन पर्दैन, फलाना आगोलाई म हेर्नै मन पर्दैन भन्नेतिर हामी नजाउँ। त्यो पास is the past, त्यो त्यही भएर चाहिँ परमेश्वरको वचनले भन्दछ उहिलेका कुरालाई विचार नगर भनेको छ है। त्यो कुराहरूलाई चाहिँ हामी विचार गर्नु भएर, तर यहाँ परमेश्वरको वचनले भन्छन् कि हेर म एउटा नयाँ कुरो गर्दैछु, हेर म एउटा नयाँ कुरो गर्दैछु भने परमेश्वरले चाहिँ यो नयाँ साल आगमनसँगै नयाँ भिजनको कुरा गर्दैछ। भिजन के हो? दर्शन, एउटा दर्शन अथवा योजनाको कुरा गर्दैछ र नयाँ आशको कुरा गर्दै हुनुहुन्छ परमेश्वरले। विगत तपाईँ र म चाहिँ असफलता भएको कारण गर्छ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ आशिषको कुराहरू ल्याउँछ, एउटा प्रतिज्ञाको कुरा गरिरहेको छ परमेश्वरले, प्रमिसको कुरा गरिरहेको छ। प्रिय, तपाईँ र मेरो जीवनमा चाहिँ के भन्छ, म एउटा नयाँ कुरा गर्दैछु, गरिरहेको छु। यो त प्रेजेन्ट पर्फेक्टको कुरा हो नि, अनि गरिरहेको छु, त्यो सकिएको छैन। तपाईँ र मेरो जीवनमा 2026मा चाहिँ हो, हाम्रो मैले अघि नै भने 2025मा तपाईँ र म असफल भइरहेको होला। त्यही भएको कारणले चाहिँ अब नयाँ सालसँगै आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले आशिष ल्याउँदैछ। त्यही भएर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा नयाँ आशिष गर्छ, जुन विगत 2025मा चाहिँ हाम्रो जीवनमा चाहिँ भएको थिएन, असफल भएको थियो, चाहे सम्बन्धको कुरा होस्, चाहे पारिवारिक कुरा होस्, चाहे आर्थिकको कुरा होस्, हरेक कुराबाट तपाईँ म चाहिँ एउटा झिकझ्याक भएर गएको हुनु भएको होला, असफल भएको होला। तर परमेश्वरले आज तपाईँ र मलाई पवित्र शास्त्रले यो भन्दै हुनुहुन्छ, तपाईँ र मलाई चाहिँ एउटा आशिष खनाउँदै हुनुहुन्छ। तपाईँ फेरि म पढ्छु है त, फेरि बितेका कुराहरूलाई भुला, मेरो फेरि मैले यशैया 43को 18 19मै पढिरहेको छु। बितेका कुराहरूलाई भुला, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो हुन आउँदैछ। ऊ अब हुन आउँदैछ। यो त अब आज हामी त पहिलो हप्ता हो नि, होइन? आज के अरे 365 दिन त अझै ढङ्ग छ नि, त्यो हुन आउँदैछ प्रिय, त्यो हुन आउँदैछ। के तिमीहरूले त्यो देख्दैनौ भने के तिमीहरूले देखिरहेको छैन? अब त्यो पाइप लाइनमा छ, त्यो चाहिँ आउँदैछ। म मरुभूमिमा भनेको छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु भनेको छ। तपाईँलाई चाहिँ के भनेको छ? म मरुभूमिमा भनेको छ नि, हेर म एउटा नयाँ कुरा गरिदिइरहेको छु। अनि नयाँ कुराले चाहिँ के देखाउँछन् भन्दाखेरि चाहिँ एउटा नयाँ, यहाँ चाहिँ के अरे किङ जेम्स भर्सन बाइबलमा हेर्ने हो भने चाहिँ नयाँ शब्द भन्ने नयाँ के अरे शब्द चाहिँ 150 भन्दा बढी छ। त्यहाँ चाहिँ नयाँ संसारको कुरा, नयाँ पृथ्वीको कुरा, नयाँ वर्षको कुरा, नयाँ स्वर्ग, नयाँ आकाश र नयाँ आत्मा, नयाँ वरदानको कुराहरू यहाँ परमेश्वरले उल्लेख गरेको छन्। अनि त्यो हुन आउँदैछ, के तिमीहरू देख्दैनौ भनिरहेको छन्। अनि म मरुभूमिमा एउटा बाटो भनेको छ। म भनेको चाहिँ परमेश्वर हो। हामी बस सर्वनामको अगाडि जस्तै मुक्त भनेपछि मुक्तको नाममा चाहिँ के अरे ऊ भनेपछि त उहाँ भनेपछि त उहाँ हाम्रो आसाङ निमा हो नि, त्यही भएर चाहिँ यो म भन्ने शब्द चाहिँ परमेश्वर हो। उहाँ परमेश्वरले मरुभूमिमा एउटा बाटो भनेको छ। मरुभूमि भनेको के हो? डिजार्ट एरिया हो, केही नभएको होइन, उजाड स्थानलाई चाहिँ मरुभूमि भन्छ। मरुभूमि कस्तो हुन्छ भने मलाई थाहा छ, किनकि गल्फ कन्ट्रीमा मैले 22.5 वर्ष बितेको कुवेत भन्ने ठाउँमा चाहिँ केही नभएको बलुवै बलुवा हुन्छ। यहाँ यसो हेर्दाखेरि चाहिँ त्यहीँ नजिक जस्तो हुन्छ, घन्टौँ घन्टौँ हिँड्दा पनि पुग्दैन, त्यहाँ केही अनाजहरू उम्रिँदैन हो। त्यो मरुभूमि त्यो भनेको चाहिँ सत्यनाश हो, म त केही भएन भने त्यो भनेको खास चाहिँ मरुभूमि भनेको यो अलङ्कार शब्द हो। खास तपाईँ र म चाहिँ विफल भएको होला, तपाईँ र म टाट पल्टेको होला, त्यो चाहिँ अलङ्कार शब्द हो। मरुभूमिमा भनेको चाहिँ त्यो मरुभूमिमा चाहिँ एउटा बाटो भनेको छ। बाटो भनेको चाहिँ मरुभूमिमा चाहिँ जाने एउटा त्यो आशिषको बाटो, मार्ग चाहिँ परमेश्वरले मार्ग परमेश्वरले चाहिँ बनाउँदै हुनुहुन्छ भनेको छ। रुखो जमिनमा भनेको छ नि, यहाँ हेर्नु, रुखो जमिनमा खोलाहरू बनाउँदैछ। रुखो जमिनमा के हो? बाँचो, केही नभएको, केही कामै नलाग्ने ठाउँ, जुन अहिले मैले भने गल्फ कन्ट्रीमा खेतीपाती गरेर हाम्रो यहाँ जस्तो भनौँ न अथवा नेपाल जस्तो मलिलो ठाउँ नभएको कारणले गर्दा खेतीपाती योग्यको हुँदैन हो। त्यो ठाउँमा चाहिँ किनभने त्यहाँ पानी नभएको अरे यहाँ परमेश्वरले भन्छ रुखो जमिनमा खोलाहरू, खोलाको एउटा प्रतिनिधित्व के गर्छन्? आशिष बगाउँदै हुनुहुन्छ भनेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस नयाँ सालमा चाहिँ हाम्रो के अरे 2026 परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ आशिष खनाउँदै हुनुहुन्छ प्रिय, आशिष ल्याउँदै हुनुहुन्छ। त्यसकारण आज तपाईँ र म चाहिँ विचलित नभइकन परमेश्वरको डर, परमेश्वरको भयमा र परमेश्वरको आज्ञाकारी भएर हामी लाग्यो भने चाहिँ परमेश्वरले चाहिँ आशिष दिँदै हुनुहुन्छ प्रिय। त्यसकारण आज के तपाईँ र म चाहिँ आशिष जीवन जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामी परमेश्वरको आज्ञाकारी भएर जिउनु पर्यो। किनकि हामी त्यसको लागि के गर्नु पर्यो भन्दा चाहिँ अघि नै मैले पढेँ तपाईँको बिचमा, बितेका कुरालाई भुल्नु पर्यो होइन। त्यहाँ भनेको छ नि 18मा, 43को 18मा बितेका कुराहरूलाई भुल्नु पर्यो। अब चाहिँ विगतमा के गर्यो होइन, विगतमा फलानाले के भन्यो त्यतातिर नजाउँ होइन, आमाले के भन्यो, सासु आमा के अरे बुवाले के भन्यो, सासु आमाले के भन्यो, सासु र बुवाले के भन्यो, भेनाजुले के भन्योतिर होइन, होइन, नन्दाले के भन्यो, देउरानीले के, देवर देउरानीले के भन्यो, त्यतातिर हामी नजाउँ। अब त्यसबाट हामी पाठ सिकौँ। त्यही भएको कारणले गर्दा चाहिँ हामी बरु क्षमा दिउँ। हामी परमेश्वरको वचनले भन्दछ नि मत्ती 18 अध्यायको 35 पद, मत्ती 18 अध्यायको 35 पदमा यसो भनेको छ, तिमीहरूले आफ्ना भाइलाई हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। ल हेर्नुहोस् है, हो अब यहाँ यो कन्टेक्ट कहाँनिर जोडेको त्यतै योभन्दा माथि हेऱ्यो भने चाहिँ प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू मध्ये एउटा प्रमुख चेला थिए, त्यसको नाम चाहिँ पत्रुस। अनि पत्रुसले चाहिँ आफ्ना गुरु यानि कि प्रभु येशू ख्रीष्टसँग यसरी एउटा संवादको मा गर्छन् कि यदि मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने उसलाई कति पटक उसलाई क्षमा दिने भन्ने कुरा गर्छन्। अनि त्यतिखेर चाहिँ पत्रुस चाहिँ एउटा चलाक भएर चाहिँ 7 पल्ट उसले अपराध गरेमा म क्षमा दिउँ भन्छन्। त्यो भन्यो भने त स्याबास पत्रुस भनेर यसो ढाप मार्छ होला भनेर, किनकि त्यतिखेर यहुदीहरूको जुजहरूको पुरानो व्यवस्थामा चाहिँ 4 पटकसम्म चाहिँ गल्ती गरेमा, अपराध गरेमा त्यसलाई क्षमा दिने प्रावधान थियो। 7 को ठाउँमा 7 के अरे 4 को ठाउँमा 7 भनेपछि त धेरै भयो नि त, 3 भन्दा 3 बढिदियो भनेपछि त यसलाई ढाप मार्छ होला, स्याबास भनेर भन्छ होला। तर प्रभु येशू ख्रीष्टले 7 गुणा 70 पल्ट भनेको त्यसलाई चाहिँ क्यालकुलेसन गर्ने हो भने 490 पटक हामी क्षमा दिनुपर्छ भनेको। तर होइन, त्यो के त्यसो भए हामी 490 पटक क्षमा दिनुपर्छ त? होइन, त्यो भनेको चाहिँ अनगिन्ती रूपमा, असङ्ख्य रूपमा, अनकाउन्टेड चाहिँ के अरे फर्किने दिनु, क्षमा दिनुपर्छ भनेको छ। त्यसकारण त्यो कन्ट्याक्टमा ल्याउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो चाहिँ कन्क्लुजनमा चाहिँ निष्कर्षमा चाहिँ के ल्याएको थियो भने सकिँदै गर्दाखेरि चाहिँ तिमीहरूले आफ्ना भाइलाई, भाइ भनेको चाहिँ यो कमन ल्याङ्ग्वेज हो। त्यहाँ चाहिँ के अरे एनआइभी इङ्ग्लिस बाइबलमा चाहिँ सिस्टर एन्ड के अरे ब्रदर्स भन्ने शब्द लेखेको छ। अनि यो भाइलाई मात्र के अरे यो पुरुषलाई मात्र होइन, यो स्त्रीलाई पनि हो, दाजुभाइ दिदीबहिनी हो, आमा बुबा सबैलाई जोडेको। त्यसमा तिमीहरूले आफ्ना भाइलाई चाहिँ हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यदि तपाईँ र मैले चाहिँ 2025 आफ्ना आफन्तहरूलाई चित्त दुखाएको छु भने, अथवा तपाईँ र मेरो कारणले चोट पुर्याएको छ भने तपाईँ र मैले क्षमा लिनु पनि सक्नु पर्यो, क्षमा माग्नु पनि सक्नु पर्यो, होइन? हामी यहाँ पनि केही गल्ती गर्ने बित्तिकै नै हामी यहाँ सोरी भन्छौँ नि, होइन? यहाँ एकदम राम्रो हामीले सोरी माग्नु पर्यो। किनभने यदि त्यो हामीले सोरी माग्न सकेनौँ अथवा हामीले क्षमा माग्न सकेनौँ अथवा क्षमा दिन सकेनौँ भने, अच्छा स्वर्गमा हुनुहुने मेरा पिताले भनेको छ। कसले? परमेश्वरले चाहिँ पनि त्यस्तै गर्नुहुन्छ नि। ईर्खा जवाब पत्थर चाहिँ भन्छ नि हिन्दीमा चाहिँ, जस्तालाई त्यस्तै ढेड के जसलाई ढेँडोको निश्चय भन्छ नि, त्यस्तै टाइपको होइन। त्यसकारण यदि तपाईँ र मैले त्यस्तै गर्नुहुन्छ, त्यस्तै प्रतिफल त्यसकै पाउँछ भनेको। त्यसकारण यदि तपाईँ र मैले चाहिँ 2025मा चाहिँ हाम्रो आफन्तजनहरूको बिचमा, हाम्रो अग्रज परिवारमा अथवा हाम्रो मण्डलीको अग्रज अगुवाहरूको चित्त दुखाएको छु भने, अथवा हाम्रो आफ्नो परिवारमा हामी चित्त दुखाएको छ भने हामी हृदयदेखि हामी क्षमा माग्नु पर्यो। देखासिटी होइन, होइन? तपाईँले पनि मलाई क्षमा दिनुभएको होस्, परमेश्वरले क्षमा दिनुभएको होस्, फेरि जयमसीह होइन। हृदयदेखि तपाईँ र मैले माग्नु पर्यो, तब परमेश्वरले त्यो माफी पाउँछ। नभए त तपाईँ र म पनि ढोङ्गी जस्तै हुन्छ, मुखमा राम्रा बकालीमा छुरा होइन। अच्छा, मुखले चाहिँ हालेलुया आमेन भन्ने, के अरे आत्मा चाहिँ मन चाहिँ उल्टो उल्टो गऱ्यो भने त त्यो आशिष हुँदैन। हामी हृदयदेखि माग्नु पर्यो, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। त्यही भएको कारणले मैले अघि नै भनेको, बितेका कुराहरूलाई अब भुल्नुको निम्ति तपाईँलाई मैले चाहिँ के गर्नु पर्यो? क्षमा दिनु पर्यो। बितेका कुरा भुल्नुलाई तपाईँहरूलाई म कुनै दिन यदि मलाई परमेश्वरले समय दियो भने चाहिँ म क्षमादानको बारेमा मात्र म बोल्नेछु। अनि त्यसमा चाहिँ मेरो परिवारमा घटेको घटनाको ठुलो उदाहरण म भन्नेछु। मेरो बुढी पनि यहाँ छ। हाम्रो परिवारले 10 वर्षमा हाम्रो परिवारमा रुवाएको व्यक्तिको म उदाहरण पनि दिउँला कुनै दिन, तर म अहिले आज चाहिँ होइन। त्यही भएको कारणहरू चाहिँ हामीले चाहिँ आफ्नो भाइलाई चाहिँ हृदयदेखि क्षमा दिनुपर्छ। यदि क्षमा दिएन भने तपाईँ र मेरो सेवकाई चाहिँ बलुवामा खनाएको पानी जस्तै हुनेछ। तपाईँ र मेरो सेवकाई चाहिँ ढोङ्गी हो, मैले अघि नै भने ढोङ्गी हुनेछ। हामी आत्मिक कुरा गर्छौँ हो, त्यो चाहिँ ढोङ्गी हुनेछ। हामी अन्य भाषामा कुरा गर्छौँ हो, चङ्गाइ गर्छौँ, तर पनि त्यतिखेर हामी चाहिँ ढोङ्गी हुनेछौँ, चाहे म होस् चाहे तपाईँ होस्। किनभने परमेश्वरको वचनले भन्दछ मत्ती 7:21मा तपाईँ हेर्नु भने प्रभु प्रभु भन्नेहरू सबै के भनेको छ? स्वर्गको राज्यमा पस्ने छैन। त्यतिखेर तिमीहरूले भन्ने छन्, मैले तपाईँको नाममा भूतहरू पो धपाइनन् कि, तपाईँको नाममा चङ्गाइ पो गरेनन्, तपाईँको नाममा अगमबानीको बोलेनन् कि? तर म तिमीहरूलाई सफासँग भन्नेछु, म तिमीहरूलाई चिन्दिनँ। भोलि तपाईँ र मैले गरेको सेवामा प्रभुको सामने जाँदाखेरि तपाईँ र मलाई चिनेन, को मुक्त, को राजकुमार, को निमा भन्यो भए के होला? ल तिमीहरू त यहाँ स्वर्गमा तिमीहरूको ठाउँै छैन, तिमीहरू चाहिँ नर्कमा हो भन्यो भने के होला? त्यसकारण आज हामी हृदयदेखि हामी एकले अर्कालाई क्षमा गरौँ, एकले अर्कालाई हामी प्रेम गरौँ, तब मात्र हामी बितेका कुरा भुल्नुको निम्ति हामीले चाहिँ क्षमा दिनु पर्यो। अनि उद्देश्य प्रेरित नामक भन्ने पुस्तक लेख्ने एउटा लेखक, उहाँ पास्टर पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ यो अमेरिकाको क्यालिफोर्नियामा चाहिँ एकदम ठुलो चर्च छ। अनि उहाँको नाम चाहिँ रिक वारेन। अनि उहाँले चाहिँ यसरी भन्नुभएको छ, क्षमा दान दिएर आफ्नो पीडालाई छुटकारा दिनुको सट्टा तिनीहरू त्यसलाई घरिघरि दोहोऱ्याइरहन्छ भनेको छ उहाँले चाहिँ त्यो एउटा उहाँको त्यो पुस्तकमा चाहिँ। अनि हामी चाहिँ बरु क्षमा दिएर, मैले चाहिँ बुढीलाई क्षमा दिएर, क्षमा के अरे आफ्नो मनलाई शान्त गर्दा मलाई बुढीले यस्तो भनेको, मेरो आमाले यस्तो भनेको, मलाई सासुराले यस्तो भनेको, मलाई नन्दाले यस्तो भनेको, घरिघरि के दोहोऱ्याइरहेको हुन्छ। त्यो दोहोऱ्याइरहेको हुन्छ के भन्छ तपाईँलाई थाहा छ नि, मलाई बुढीले यस्तो भनेको, मलाई बुढीको त्यो कुराले कानमा बन्चिरहन्छ भन्यो भने के भन्छ? तपाईँ त्यो कुरा सोचिरह्यो भने के भन्छ? प्रेसर हाई हुन्छ, थाहा छ नि तपाईँलाई। प्रेसर हाई हुन्छ, प्रेसर हाई हुन्छ, सोच्दा सोच्दा डिप्रेसन हुन्छ, मान्छे पुलको ढाल्छ। तपाईँलाई थाहा छ, मलाई बुढीले त्यो वचनले गर्दा म त कामै बजिरहेको हुन्छ भन्छ नि, म त भन्छ हो। त्यो कुरालाई त क्षमा दान दिएर त्यो पीडालाई छुटकारा पाउनुको सट्टा तिनीहरू चाहिँ त्यसलाई घरिघरि दोहोऱ्याएको छ। हामी त्यो गर्नु हुँदैन प्रिय। हिजो 2025मा गऱ्यो होला, तर अब 2026बाट हामी गर्ने छैनौँ। हामी परमेश्वरसँग हामी प्रतिज्ञा गरौँ, परमेश्वरको यो परमेश्वर गरौँ, होइन? मेरो बुढीले यसो भनेको, मलाई बुढोले यस्तो भनेको होइन, तिर नजाउँ प्रिय। नत्र भए तपाईँ र मलाई त्यो आशिष जुन अघि परमेश्वरले प्रतिज्ञा गरेको थियो नि, त्यो आशिष चाहिँ हामी पाउने छैनौँ। त्यो आशिष पाउनुको निम्ति हामी एकला अर्कालाई हामी क्षमा मागौँ, क्षमा दिउँ प्रिय। त्यही भएको कारणले अब चाहिँ हामी परिवर्तित हुनु पर्यो। अब हाम्रो जीवन चाहिँ परिवर्तन मोडमा जानु पर्यो। तपाईँ र मेरो जीवन चाहिँ परिवर्तित भएर हामी अगाडि लाग्नु पर्यो। म तपाईँको बिचमा फेरि पनि एउटा म वचन पाठ गर्ने म अनुमति माग्छु। रोमी 12 अध्यायको 2 पदलाई, रोमी 2:12मा यसरी लेखेको छ। रोमी 12:2, रोमी 12:2मा यसो लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भनेको छ प्रिय। यो संसारको ढाँचामा नचल भनेको छ नि। अब तपाईँ म त 2025मा जति पनि गरेको छौँ नि, हामी यो संसारको ढाँचामा नजाउँ न। ओहो, बुढीलाई पिट्दो रहेछ, बुढीलाई गाली गर्दो रहेछ, अगुवासँग झगडा गर्दो रहेछ, त्यतातिर हामी नजाउँ न, होइन? अब चाहिँ तपाईँ र म चाहिँ यो नयाँ सालसँगै हाम्रो चाहिँ नयाँ के अरे मनमा चाहिँ परिवर्तित भएर हामी जिउनु पर्यो। एउटा उदाहरणीय जिउनु पर्यो। हामी चाहिँ एउटा उदाहरणीय विश्वासी, उदाहरणीय पत्नी, उदाहरणीय पति भएर अथवा उदाहरणीय छोरा छोरी भएर हामी जिउनु पर्यो एउटा। त्यही भएको कारणले गर्दा चाहिँ यस कारण भनेको छ नि, संसारको ढाँचामा नचल भनेको, चल्नु भएन। अब चाहिँ संसारको जुन व्यवहार, संसारले जे बोले त्यही कुवाक्य बोल्ने, श्रीमतीसँग अथवा श्रीमानसँग नराम्रो बोल्ने, त्यतातिर हामी नजाउँ। अब चाहिँ तपाईँ म परिवर्तित भएर हामी अगाडि बढ्नुपर्छ प्रिय। अनि एउटा महान व्यक्ति लियो टल्स्टोय भन्ने व्यक्तिले चाहिँ यसरी भन्नुभएको रहेछ, सबैले संसार परिवर्तन गर्ने बारेमा सोच्छन्, तर आफूलाई परिवर्तन गर्ने बारेमा कहिले सोच्दैन। ल हेर्नुहोस् है, उहाँले भने जस्तै कि मैले चाहिँ मेरो श्रीमतीलाई ऊ परिवर्तन भए, उसले मलाई आदर गरेको भए, ऊ नम्र भएको भन्न म चाहन्छु कि, तर म चाहिँ कहिले पनि परिवर्तन हुँदैन नि। हो, सेम तपाईँ हामी त्यस्तै भएर हुन्छ क्या। अब फल्ना अगुवा परिवर्तन भए, फल्ना भाइ परिवर्तन भए, ऊ नम्र भए, तर आफ्नो गल्ती चाहिँ कहिले पनि देख्दैन कि हामी चाहिँ। हो, जहिले पनि परिवारमा तपाईँ हेर्नु होला, आफ्नो गल्ती कहिले पनि देख्दैन, खालि श्रीमानको, खालि श्रीमतीको, खालि बुबाको, खालि आमाको, खालि छोराको मात्रै देख्छन्। खालि मेरो छोरा यस्तो भइदिए, हामी सोचे जस्तो भइदिए भन्नुहुन्छ, तर हामी चाहिँ उसले भने जस्तो हामी भएर हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ सबैले संसार परिवर्तन गर्ने बारेमा सोच्छन्, तर आफू चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण जसरी मैले भन्नु खोजेको चाहिँ यो कहाँनिर जोड्नु खोजेको चाहिँ, जसरी 2025लाई हामीले बाई बाई गरेर परिवर्तन भयो, 2026 आयो, त्यसरी आज तपाईँ र म हाम्रो श्रीमतीहरूलाई, हाम्रो श्रीमानहरूलाई परिवर्तन गर्ने होइन, हाम्रो बा आमालाई परिवर्तन गर्ने होइन, हाम्रो अगुवालाई परिवर्तन गर्ने होइन, हामी आफू परिवर्तित भएर हामी अगाडि बढौँ न। हिजो विगतमा मेरो 2025 मेरो छोरा कस्तो थियो, आज कस्तो राम्रो बोल्यो। हिजो मेरो छोराले जापानबाट, मेरो छोरीले जापानबाट पैसा पठाएको थिएन, आज जापानमा पैसा पठाएको होस् भनेर गाउँलेमा चाहिँ एउटा तपाईँको कम्प्लिमेन्ट गरेर प्रशंसा गरेको होस् न। परिवर्तित हुनु पऱ्यो नि। अब त हामी त हाम्रो जीवनबाट एउटा उनीहरूले एउटा आशिष मिल्नु पऱ्यो। म तपाईँहरूको बिचमा फेरि म निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ जसरी पुरानो साल बितेर नयाँ सालको आगमनको सुरु हुन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि विगतका कुराहरूलाई, यानि कि 2025 सालका हाम्रा सम्बन्धहरू बिग्रेका होलान्, पारिवारिक सम्बन्ध, चाहे आर्थिकको सम्बन्ध होला, चाहे रोग बिमारी होलान्, होइन, विविध समस्या होलान्, त्यो कुराहरूलाई चाहिँ हामी भुलेर आज नयाँ सोच, नयाँ योजना, नयाँ उमङ्गका साथ हामी अगाडि बढ्नुपर्छ। म तपाईँको बिचमा एउटा लास्ट एउटा भर्सन पढेर म तपाईँको बिचमा मेरो के अरे आजको म वचनलाई एन्डिङ गर्न चाहन्छु। र तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने पुरानो करार यर्मिया 29:11 पढाइदिन म अनुरोध गर्दछु। यर्मिया 29:11मा यहाँ यसो लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेको छ। प्रिय, जुन योजनाहरू बनाएको छन् तपाईँ र मैले चाहिँ 2025मा बनाएको छु, त्यो योजनाहरू चाहिँ परमेश्वर जान्दछु भनेको छ। त्यो योजनाहरू तपाईँ र म असफल हुनुमा परमेश्वर जान्दछ। त्यो तपाईँ र म चाहिँ एउटा जिगज्याग भएर दुई हजार के अरे पच्चिसमा बिताएको होला हो। त्यो कुरा तपाईँ र म नोक्सान भइरहेको होला, तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै टाट पल्टेको होलान्, तपाईँ ऋणै ऋणमा डुबेको होला, तपाईँको परिवारमा सम्बन्धहरू चाहिँ के अरे चिस्याएको होलान्। तर परमेश्वरले यहाँ यसरी एउटा उत्साह दिइरहनुको छन् कि ती कुराहरू म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हो भन्थ्यो। अब चाहिँ 2026 26मा को निम्ति, तपाईँको निम्ति र मेरो निम्ति सफलको निम्ति हो भने त्यो नोक्सानीको निम्ति होइन भनेको छ। तिमीहरूलाई आशा र भविष्य दिनलाई भन्दा आशा। अब चाहिँ जसरी हामी सूर्य उदाउँदाखेरि किरणहरू चाहिँ एकदमै के अरे न्यानो तरिकाले आउँछ नि, उज्यालो तरिकाले सूर्यको उदय हुन्छ नि, त्यसरी नै परमेश्वरले त्यसरी नै हाम्रो आशा र भविष्य दिनलाई चाहिँ उहाँले चाहिँ अहिले नयाँ सालको जीवनमा चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा परिवर्तित र हाम्रो जीवनमा आशिष ल्याउँदै हुनुहुन्छ। म तपाईँहरूको बिचमा महान वैज्ञानिक, उहाँ एउटा परमेश्वरको दास पनि हुनुहुन्छ, अनि तपाईँले धेरैले चिन्नुहुन्छ उहाँको नाम सुन्यो भने अल्बर्ट आइन्स्टाइनले भनेको छन् कि उहाँको भनाइ म यहाँ राख्न है, अनि वैज्ञानिक होइन साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले यसरी भनेको छ, हिजोको दिनबाट सिक्नुहोस्, आजको लागि जिउनुहोस्, भोलिको लागि आशा गर्नुहोस्। हिजोको दिनबाट सिक्नु, तपाईँ कहाँनिर चुक्यो, तपाईँले कहाँनिर ब्लन्डर मिस्टेक गरे, के भएर तपाईँ यो अवस्थामा आयो भने हिजोको दिनलाई तपाईँले एनालाइज गर्नु पर्यो, त समीक्षा गर्नु पर्यो नि। अनि त्यसपछि आजको लागि जिउनु पर्यो। त्यसपछि हो मैले यहाँनिर गल्ती गरेको छु, म यहाँ रक्सी खाएर म यहाँ पल्टेर पो म यस्तो भएको त, म अब मैले रक्सी छोड्नु पर्यो। मैले यस्तो वचन बोलेको कारणले गर्दा मेरो श्रीमती रिसाएको हो नि, अब मैले यो वचन बोल्नु हुँदैन भनेर मैले सिक्नु पऱ्यो कि परेन? त्यही भएर चाहिँ आजको लागि जिउनु पऱ्यो। त्यही भएर मैले चाहिँ अबदेखि हिजो मैले श्रीमतीसँग गएर रोगो भाषा बोल्यो भने चाहिँ अबदेखि मैले 2025मा चाहिँ नम्र बोल्नु पऱ्यो। हिजो मैले भनौँ न राम्रो सम्बन्ध गरेन भने अब राम्रो सम्बन्धहरू ल्याउनु पऱ्यो। मण्डलीको क्षेत्रमा म पनि, विशेषको बिचमा पनि, चाहे परिवारमा पनि। अनि त्यही भएर चाहिँ आजको लागि जिउनुहोस्, अनि भोलिको लागि आशा गर्नुहोस्, अनि भोलिको लागि हो, अनि त्यसको परिणाम खोज्ने हो, त्यसको परिणाम खोज्ने हो त होइन। अनि त्यो भएको कारणले चाहिँ अनि अब्राहम लिङ्कन भन्ने व्यक्तिलाई तपाईँले सबैले चिन्नुहुन्छ सायद होइन। उहाँ चाहिँ क्रिस्चियन नै हुनुहुन्छ, अनि उहाँ चाहिँ अमेरिकाको चाहिँ 16औँ राष्ट्रपति पनि हुनुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँले यसो भनेको, नम्र भन्दैमा सानो हुँदैन अरे, हामी चाहिँ झुक्नुपर्छ। प्रिय प्रभु येशू ख्रीष्ट पनि यो संसारमा आउनुको कारण के थियो भन्दा चाहिँ नम्र हुनुको, तपाईँ र मेरो पाप हराउनुको निम्ति होइन र। उहाँ संसारको सृष्टिकर्ता भएर पनि, उहाँ उद्धारकर्ता भएर पनि, उहाँ स्वयं परमेश्वर भएर मानव रूपी शरीरमा आएर उहाँ नम्र हुनुभयो। मानिसहरूले जे जे भने तापनि उहाँले हाम्रो नेपाली उखानमा भने चाहिँ कानमा तेल हाल्नु, उहाँले कहिले पनि सवाल जवाल गर्नु भएन। उहाँ मरिनु भयो, गाडिनु भयो, उहाँ तेस्रो दिनमा उठ्नुभयो। केवल तपाईँ र मेरो उद्धार, तपाईँ र मैले चाहिँ मुक्ति पाओस् भन्नुको खातिर उहाँ नम्र बनिनु भयो। त्यो भएको अब्राहम लिङ्कनले पनि भन्छ, नम्र भन्दैमा सानो हुँदैन, झुक्नुपर्छ। त्यही भएको कारणले गर्दा एउटा धेरै के अरे पास्टरहरूले, एल्डरहरूले चलाउने शब्द नै जो फलेको हाँगा चाहिँ झुक्छ भन्छन् हो। हामी झुक्नुपर्छ। अब हिजो झुकेन होला परिवारको खातिर, झुकेन होला हामी मण्डलीको अगुवाको खातिर, हामी झुकेन होला हाम्रो कम्पनीका साथीहरूको खातिर। हामी चाहिँ एउटा नम्र हुनुपर्छ, हामी चाहिँ झुकिनुपर्छ। त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र म चाहिँ एकदम नम्र हुनु आवश्यकता छ प्रिय। अनि इन्डियाका राजनेता भन्न म रुचाउँछु, महात्मा गान्धीले पनि यसरी भन्नुभएको छ, खराब मानिसलाई सुधार्ने मुख्य औषधि नै स्नेह र प्रेम हो है। अनि त्यही भएको कारणले चाहिँ हामी अगुवाहरूको बिचमा, हामीले चाहिँ परिवारको बिचमा हामी उनीहरूले जस्ता गर्दा तस्ता ढेरलाई निस्तै भन्ने होइन हो। हामीलाई नराम्रो बोली गरे तापनि अब चाहिँ हामी चाहिँ उनीहरूको बिचमा चाहिँ नम्र प्रेमका साथ अगाडि बढ्नुपर्छ। किनभने तपाईँ र म अब यो नयाँ सालसँगै आज तपाईँ र मेरो जीवनमा चाहिँ आशिष बनाउनु भने तपाईँ र मेरो दर्शन हुनुपर्छ। म तपाईँको बिचमा अनि हितोपदेश भन्ने एउटा पुस्तक छ, त्यहाँ चाहिँ 29:18 हेर्ने भने चाहिँ त्यहाँ चाहिँ जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छ भनेको छ। सुन्नुहोस् है त, तपाईँहरूले वाचन बाइबल नपढ्दा नै राम्रो होला है। त्यहाँ हितोपदेश 29:18 चाहिँ त्यहाँ दर्शन र के अरे प्रकाश छैन भने त्यहाँ मानिसहरू भाडिन्छ। तपाईँको दर्शन के हो? अब योजना हुनु पऱ्यो। अब 2025मा नहोला 26मा तपाईँ यो जापानमा आउनुको कारण के हो? त्यो योजना भएर यदि त्यो दर्शन छैन भने मान्छेहरूमा चाहिँ त्यो के हुन्छन्, मानिसहरूमा चाहिँ के भाडिन्छ भन्छ, भाडिन्छ है, आफै बिग्रिन्छ। भइरहेको कामको कुरोको चाहिँ एउटा लाथालिङ्ग हुन्छ। अब दर्शन हुनु पऱ्यो। अब अघि नै एल्डर दाजुले भन्न सक्नुभयो, अब यो नयाँ सालसँगै तपाईँले एउटा दर्शन बोक्नुहोस्। तपाईँले म यति मानिसहरू म सुसमाचार सुनाउँछु, एउटा प्लान यानि कि प्रतिज्ञा गर्नुहोस्, म अथवा म उत्पत्तिदेखि म प्रकाशसम्म चाहिँ म बाइबल पढ्छु, अथवा म आफ्नो परिवारलाई अथवा प्रेम गर्छु, अथवा म यो पैसा म यति सेभ गर्छु, अथवा म यो मिसनको लागि म यति भेटी पठाउँछु, अथवा म केही गर्छु भने तपाईँले त्यो एउटा त्यो प्लान गर्नु पऱ्यो, एउटा दर्शन हुनु पऱ्यो। अब मैले अघि नै भने, हामी नयाँ सालको आगमनसँगै एउटा नयाँ दर्शन, एउटा योजना लिएर अगाडि बढ्नुपर्छ, तब मात्र हाम्रो जीवनमा चाहिँ आशिष मिल्छ। आमेन।